2082 साल मङ्सिर महिना कर्कट राशि यानि कि चौथो कर्कट राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाई कर्कट राशिको हुनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि अत्यन्त उपयोगी हुनेछ। मैले समग्रमा आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश र शेयर बजारदेखि लिएर के उपाय गर्नुपर्दछ, कार्तिकमा तपाईहरूले गर्न नसक्नुभएका कार्यहरू पनि मङ्सिरमा तपाईका सम्पन्न हुन् भन्नका लागि के के उपायहरू गर्नुपर्दछ, समग्र चर्चा परिचर्चा यस विषयमा गर्नेछु। तपाईहरूको पनि यदि कर्कट राशि हो भने यो भिडियो तपाईहरूका लागि अत्यन्तै उपयोगी भिडियोका रूपमा रहेको छ। पक्कै पनि कर्कट राशि यानि कि he who हे हो डा डी do day र डो यी अक्षरहरूबाट तपाईको नाम सुरु भएको छ, यानि कि जन्म कुण्डलीको नाम, तपाईको जन्म कुण्डली यानि कि गुरुहरूले नाम राखिदिँदाखेरि यी अक्षरहरूबाट नाम राखिदिनु भएको छ भने तपाईहरूको कर्कट राशि रहनेछ। र समग्रमा कर्कट राशि हुनेहरूका लागि कस्तो रहनेछ आउनुहोस् चर्चा परिचर्चा गरौँ। ग्रहगोचरका आधारमा सामान्यतया नयाँ कार्य योजनाहरू सुरुवात हुने महिनाका रूपमा पनि देख्न सकिन्छ। पारिवारिक रूपमा केही जिम्मेवारी तपाईमा बढ्नेछ, जिम्मेवारीहरू थपिनेछ। भावनात्मक रूपमा पनि तपाईहरू अत्यन्तै स्ट्रङ, अत्यन्तै बलियो बन्नुहुनेछ। घर परिवारमा कुनै पनि तपाईले आफ्नो व्यक्तिगत निर्णय लिँदै हुनुहुन्छ, व्यक्तिगत जीवनसँग सम्बन्धित निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि यो महिना तपाईहरूका लागि अत्यन्तै राम्रो रहनेछ, सकारात्मक हुनेछ। प्रेम सम्बन्धको कुरा गरौँ सबैभन्दा पहिला। प्रेम सम्बन्धमा पनि तपाईहरूका लागि 2082 साल मङ्सिर महिना राम्रै रहेको छ। पुराना गल्तीहरूलाई, पुराना कमी कमजोरीहरूलाई तपाईहरूले सुधार्ने मौका यो महिना पाउनुहुनेछ भने सकारात्मक बन्नेछ प्रेम सम्बन्ध। त्यसैगरी वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि इष्ट मित्र, बन्धुबान्धव, दाजुभाइसँगको सम्बन्ध राम्रै रहनेछ र वैवाहिक जीवन पनि, वैवाहिक सम्बन्ध पनि राम्रो रहने देखिन्छ। भावनात्मक रूपमा केही हदसम्म सकारात्मक यो महिना बन्ने देखिन्छ। तपाई अझ सकारात्मक बन्नुहुनेछ र तपाईहरूले गर्नुभएका कार्यहरू पनि, तपाईले गर्न खोज्नुभएका कार्यहरू पनि सकारात्मक बन्नेछन्, सकारात्मक हुनेछ। अब कुरा गरौँ शिक्षा क्षेत्रको कुरा गरौँ। सबैभन्दा पहिला त शिक्षा क्षेत्रको कुरा गर्नुपर्दाखेरि उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ तपाईँ भने तपाईहरूका लागि यो महिना अत्यन्त राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ र विदेशमा बसेर अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो रहनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरू केही सतर्कता अपनाउनु पर्नेछ र जाँदाखेरि शिवजीलाई उपासना गर्दै, शिवजीलाई स्मरण गर्दै तपाईहरू जानुभयो भने राम्रो हुनेछ। र विशेष गरेर अभिभावक आफूभन्दा ठुलाको आदर गर्नुभयो भने, आफूभन्दा ठुलालाई मान्नुभयो भने, इज्जत दिनुभयो भने तपाईहरूका लागि ग्रहको अनुकूलताले गर्दाखेरि अझ राम्रो हुनेछ र सोच्नुभएका कार्यहरू पनि तपाईँका बन्नेछन् र आँट्नुभएका कार्यहरू पनि तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। पुरानो भनेको धेरै समयदेखि तपाईँले कुनै कार्य गर्दै हुनुहुन्थ्यो, प्रयास गर्दै हुनुहुन्थ्यो, तर ती कार्यहरू बनेका थिएनन् भने यो महिना तपाईँको ती कार्यहरू पनि बन्न सक्ने सम्भावनाहरू देखिन्छ। सामान्यतया तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, व्यवसायहरू गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको लागि राम्रो रहनेछ। नयाँ कुनै पनि प्रोजेक्टमा कार्यहरू गर्ने विचारमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि नयाँ कार्य या नयाँ प्रोजेक्ट पनि यो महिना राम्रो हुने देखिन्छ। साथ सहयोग दिने तपाईहरूका लागि राम्रो भेटिनेछन्। वाद विवाद केही हदसम्म तपाईँको निर्मूल हुनेछ। शत्रुवर्गहरू पनि तपाईँको यो महिना केही हदसम्म नकारात्मक भएर जानेछन् भने सरकारी क्षेत्रमा हुनेहरूका लागि भने महिनाको उत्तरार्धको समयमा बोलीको केही नकारात्मक प्रभावका कारणले गर्दाखेरि जागिरमा या सरकारी क्षेत्रमा चाहिँ केही हदसम्म नकारात्मक बन्न सक्ने सम्भावना देखिन्छ। सतर्कता तपाईँले अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब कुरा गरौँ घर परिवार, इष्ट मित्र, बन्धु बान्धवको कुरा गर्नुपर्दाखेरि समग्र स्थिति राम्रो रहनेछ। खर्चमा अत्याधिक वृद्धि हुन सक्ने सम्भावनाहरू यो महिना देखिन्छ। बैंकसँग सम्बन्धित, शेयर बजारसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि यो महिना सामान्य रहनेछ। खर्च गर्दाखेरि चाहिँ सोच विचार गरेर मात्र तपाईँहरूले खर्च गर्दाखेरि राम्रो हुनेछ, किनभने खर्चमा अत्याधिक वृद्धि हुन सक्ने सम्भावनाहरू देखिन्छ। नसोच्नुभएका क्षेत्रहरूमा तपाईँको खर्च केही हुन सक्नेछ। वैदेशिक क्षेत्र राम्रै रहनेछ। तपाईँ भिसा कुरेर बस्नुभएको छ या विदेश जाने प्रोसेसिङमा हुनुहुन्छ भने पनि यो महिना तपाईँहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने, तपाईँले सोच्नु भए अनुसारको कार्यहरू हुन सक्ने, बन्न सक्ने सम्भावनाहरू पनि देखिन्छ। घर परिवारमा राम्रा कार्यहरू सम्पन्न हुनेछन्। लामा दूरीका यात्राहरू तपाईँ गर्दै हुनुहुन्छ या कुनै पनि यात्राहरूमा तपाईँ जाने विचारमा हुनुहुन्छ या चाहिँ तपाईँ यात्रामा संलग्न हुन लाग्नु भएको छ भनेदेखि चाहिँ सोच विचार गरेर मात्र यात्रा गर्नु राम्रो हुन्छ। समय, परिस्थिति, परिवेश अनुरूप मात्र तपाईहरूले यात्रा गर्नुहोला। कुनै पनि स्थितिको तपाईँलाई शङ्का भयो, कुनै पनि स्थितिमा तपाईँलाई मनमा केही नकारात्मक भावहरू जाग्यो भने त्यस्तो यात्राहरू तपाईँहरूले यो महिना नगर्नुहोला। पाचन प्रक्रियासँग सम्बन्धित सामान्य समस्याहरू हुन सक्छ, किनभने खानपिनमा नकारात्मक हुनाले, खानपिनमा बढी तामसिक हुनाले तपाईँहरूको खानपिनका कारणले गर्दाखेरि पाचन प्रक्रिया र पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू चाहिँ आइपर्न सक्ने सम्भावनाहरू देखिन्छ। अब सामान्यतया आहार व्यवहारमा तपाईँहरूले अलिकति केयर गर्नुपर्नेछ। यो महिनाको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। 2082 साल कर्कट राशिका जातकहरूका लागि मङ्सिर महिनाको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। त्यसै गरेर यो महिना समग्रमा तपाईहरूले गर्न खोज्नुभएका कार्यहरू बनुन्, तपाईहरूले गर्न आँट्नुभएका कार्यहरू सम्पन्न हुन् र जुन कार्य तपाईले गर्न लाग्नुभएको छ मङ्सिर महिनामा तपाईका ती कार्यहरू सम्पन्न हुन् भन्नका लागि चाहिँ तपाईले भगवान शिवजीलाई स्मरण गर्ने र ओम नमः शिवाय यो शिवजीको पञ्चाक्षर मन्त्र हो, यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने समग्रमा हरेक दिन प्रातःकालमा ओम नमः शिवाय यो मन्त्र कमसेकम पनि 54 चोटि, कमसेकम पनि 108 चोटि हजुरले जपेर अगाडि बढ्नुभयो भने केही हदसम्म राम्रो हुनेछ। तपाईँले सोच्नुभएको, तपाईँले गर्न आँट्नु भएको कार्यहरू तपाईँको बन्नेछन् र समग्रमा तपाईँहरूका लागि राम्रो हुने देखिन्छ। अब कुरा गरौँ सामान्यतया तपाईँहरू ठुला लगानीहरू गर्दै हुनुहुन्छ या चाहिँ आफ्नै व्यवसायमा कुनै पनि लगानीहरू गरेर कुनै पनि कार्य सुरु गरौँ जस्तो त्यस्तो लागिरहेको छ भनेदेखि चाहिँ तपाईँहरूले ठुला लगानी गर्दाखेरि चाहिँ विचार गरेर, हेराएर, बुझेर मात्रै तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। र सेता कपडाहरू, सेता चिजहरू यो महिना केही हदसम्म कसैलाई दान दिनुभयो भने पनि तपाईँहरूका लागि राम्रै रहनेछ र समग्र पक्ष तपाईँहरूको लागि राम्रै रहेको देख्न सकिन्छ। कर्कट राशिका जातकहरूका लागि प्रेम, परिवार, करियर, प्रगति सबै हुने स्थितिहरू बन्दछन् महिनाको उत्तरार्धको समयमा। विशेष तपाईँहरूले हरेक दिन शुद्ध हुनुहोला र हरेक दिन भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय, यो भगवान शिवजीको पञ्चाक्षर मन्त्र रहेको छ। यो मन्त्र जप्दै तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि केही हदसम्म राम्रो हुनेछ। तपाईँहरूले सोच्नुभएका कार्यहरू बन्नेछन् र तपाईँले गर्न आँट्नुभएका कार्यहरू सम्पन्न हुनेछन् र समग्रमा 2082 साल मङ्सिर महिना तपाईँको व्यतीत हुनेछ। 2082 साल कर्कट राशि हुनेहरूका लागि के कस्तो रहेको थियो भनेर सामान्य चर्चा परिचर्चा यस व्यवसायमा हामीले गरेका छौँ। पक्कै पनि तपाईँको कर्कट राशि हो भने यो भिडियो तपाईँहरूका लागि अत्यन्त उपयोगी हुनेछ। शिवजीको उपासना गर्दै अगाडि बढ्नुभयो भने कर्कट राशिका जातकहरूका लागि समग्रमा राम्रो व्यतीत हुनेछ यो महिना भन्दै मैले यो सामान्य जानकारी यहाँलाई दिएको छु। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ या कुण्डलीहरू बनाउन चाहनुहुन्छ, कुनै पनि सेवाहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनका माध्यमबाट हेर्दै हुनुहुन्छ र सामान्य सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, इन्स्टाग्राम जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैले त्यहीँ मेसेज पनि गर्न सक्नुहुनेछ। केही ढिला भयो भने हामीले मेसेजको रिप्लाई दिनेछौँ र हजुरहरूले आफ्ना सेवाहरू लिन पाउनुहुनेछ, सक्नुहुनेछ भन्दै म बिदा माग्दछु। हजुरहरू सबैको राशिफलले जे जस्तो भने पनि मङ्सिर महिना सुखमय आनन्दमय व्यतीत होस्। हर हर महादेव।